नेपालको आर्थिक समुन्नतिका लागि सबैभन्दा ठुलो सम्भावना के हो जहाँ हामीले इन्भेस्ट गर्नुपर्नेछ, लगानी गर्नुपर्नेछ?
हामीसँग भएको रिसोर्स भनेको हाम्रो प्राकृतिक स्रोत साधनहरू, यसमा 61 लाख हेक्टर हाम्रो जङ्गल छ, जहाँ भएका चाहिँ हामीले चाहिँ सम्पत्तिलाई, रिसोर्सलाई यो मुलुकको हितका लागि अधिकतम प्रयोग गर्न सक्छौँ। आज पनि हाम्रा जङ्गलमा भएका रुखहरू, काठहरू कुहिएर जाने, डढेलोले सखाप हुने, त्यसलाई परिचालन गर्ने व्यवस्थित योजनाका साथ काम गर्ने हो भने झन्डै 10 देखि 15 वर्ष, 20 वर्ष एक क्युफिट पनि काठ मलेसियाबाट ल्याउनु पर्दैन, जहाँ हामी 20 अर्बको वार्षिक हामी ल्याइरहनुपर्छ। एउटा यो हाम्रो महत्त्वपूर्ण हो। र अर्को कुरा कृषि, पर्यटन, जलस्रोत, यी कुराहरू र हाम्रो प्राकृतिक स्रोत साधनको अधिकतम हाम्रा जडीबुटीहरू छन्, यी लगायतको पाटोको व्यवस्थित परिचालन नै हो। अतिरिक्त आजको दुनियाँमा, समयमा हामीले आइटीबाट पनि देशको अर्थतन्त्रमा यसले नयाँ ढङ्गबाट काम गर्न सक्छौँ, अर्थतन्त्रको विकासमा यसले योगदान पुर्याउन सकिन्छ भन्ने कुरा आजका हाम्रा लेटेस्ट तथ्याङ्कहरूले पनि बताइरहेको छ।